दर्शकवृन्द, आज प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले नीति तथा कार्यक्रम ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको दुवै सदन, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। यो नीति तथा कार्यक्रम कस्तो छ त? यो बारेमा अहिले धेरै प्रतिक्रियाहरू आइरहेको छ र यो अहिलेसम्म आएको प्रतिक्रियाहरू हेर्दा एउटा साझा शब्द छ, महत्त्वाकांक्षी छ यो नीति तथा कार्यक्रम। साँच्चै यो नीति तथा कार्यक्रम महत्त्वाकांक्षी हो त? अवश्य हो। नीति तथा कार्यक्रममा हामीले हेऱ्यौँ भने यसमा बहुवर्षीय कार्यक्रमहरू देख्न सक्छौँ। बहुवर्षीय कार्यक्रम भनेको एक वर्षको लागि मात्रै होइन, त्योभन्दा धेरै समयको लागिका कार्यक्रमहरू घोषणा गरिएको छ र महत्त्वाकांक्षी मात्रै होइन, यसको अर्को पक्ष पनि छ। आँटिलो, हिम्मतिलो ढङ्गले यो नीति तथा कार्यक्रम आएको छ। पुरा गर्न सक्छु भन्ने प्रतिबद्धता त्यो ढङ्गको देखिन्छ सरकारमा। वास्तवमा दुई तिहाईको सरकार भएको हुनाले, एकदम बलियो र 5 वर्षको लागि बनेको सरकार भएको हुनाले यो सरकारले हिम्मतिलो र महत्त्वाकांक्षी नीति तथा कार्यक्रम ल्याउन आवश्यक पनि थियो। वास्तवमा महत्त्वाकांक्षा भन्ने शब्द लिएर जसरी अहिले आलोचना भएको देखिन्छ, मेरो विचारमा त यो प्रशंसा हो सरकारको र महत्त्वाकांक्षी छ, बहुवर्षीय कार्यक्रम छ। बहुवर्षीय कार्यक्रमको विषयमा अलिकति बताउँ। नेपालमा चाहिँ एक डेढ दशकदेखि नेपाली जनताले सपनासहितको सरकार देख्न पाएको थिएनन्। कुनै पनि सरकारले लामो दीर्घकालीन समयको सपना देख्न सक्दैनथे, किनभने सरकारको आयु नै हुँदैन थियो, म्यादै हुँदैन थियो, कति बेला गिर्ने भन्ने चिन्ता हुन्थ्यो सरकारको। त्यसकारणले विगतका सरकारहरूसँग महत्त्वाकांक्षा राख्ने हैसियत नै थिएन। तर यो सरकारसँग महत्त्वाकांक्षा राख्ने हैसियत छ, यो सरकारसँग हिम्मत पनि देखियो, यो सरकारसँग आँट पनि देखियो। त्यसकारणले आँट हिम्मत साथ सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, ठोस योजनाहरूसहित ल्याएको छ। रेलको कुरो अहिलेको सबैभन्दा सर्वाधिक चर्चित कुरो, रेलको कुरोमा सरकारले ठोस कार्यक्रमसहित केही बोलेको छ, नीति तथा कार्यक्रममा आएको छ। कृषिको बारेमा आएको छ, अर्थतन्त्रलाई उठान गर्ने विषयमा कार्यक्रमहरू आएको छ। र नीति तथा कार्यक्रम आफैमा सम्पूर्ण चिज होइन, यसको अर्को एउटा पक्ष छ। अर्को पक्ष भनेको कार्यान्वयन। कार्यान्वयन पक्षमा यो सरकार बलियो छ भन्ने कुरो विगतदेखि देखिँदै आएको छ। जस्तो पछिल्लो कालमा हेरौँ हामीले, सरकारी जग्गा फिर्ता लिने मामिलामा सरकारले अहिले जुन आँट देखाइरहेको छ, नीति तथा कार्यक्रममा त्यो कुरो आएको छ। भन्नुको मतलब कार्यान्वयन गर्ने पनि आँट यो सरकारमा देखिन्छ। त्यसकारणले यो अहिले आज आएको नीति तथा कार्यक्रमको थप परीक्षण, यसको थप विस्तारित भाग वार्षिक बजेटमा आउनेछ। वार्षिक बजेट जेठ 15 गते आउनेछ। आज आएको नीति तथा कार्यक्रम र जेठ 15 गते आउने बजेट, यो दुईटाको भेट कसरी हुन्छ? यो दुईटाको भेट राम्रोसँग भयो, प्रभावकारी ढङ्गले भयो भने निश्चय पनि यो सरकार सफल हुनेछ। र आजको मात्रै दृष्टिले भन्ने हो भने, नीति तथा कार्यक्रम मात्रलाई हेरेर भन्ने हो भने यो सरकार थर्ड डिभिजन होइन, सेकेण्ड डिभिजन होइन। यो सरकारले आजको दिनमा नीति तथा कार्यक्रमलाई हेर्ने हो भने डिस्टिङसन ल्याएको छ। त्यसकारणले भन्न सकिन्छ बधाई सरकार। अनि अर्को कुरो पनि भन्नुपर्ने हुन्छ, होसियार सरकार, यो डिस्टिङसन तिमीले कार्यान्वयन गर्न सकेनौ, यो नीति तथा कार्यक्रम लागू गर्न सकेनौ, त्यो अनुरूपको बजेट बनाउन सकेनौ भने तिमी फेल हुनेछौ। तर आज एक दिनको लागि त सरकारलाई बधाई दिनै पर्छ। धन्यवाद।